श्रीमानले पटक पटकसम्म श्रीमतीले चाहिँ आफ्नो शारीरिक सम्पर्क राख्न नदिएको भन्दै असन्तुष्ट जनाउँदै उहाँहरूले जहिले पनि झगडा गरेको र बेला बेलामा प्रहरी प्रशासनदेखि लिएर स्थानीय सरकार, स्थानीय निकाय, सम्बन्धित निकायसम्म उहाँहरूले छलफल गराउँदै, मिलापत्र गराउँदै उहाँहरूलाई मिलाएर सम्झाएर राख्दै आउनुभएको थियो। श्रीमानको एउटै मात्रै चाहना, उहाँको गुनासो, श्रीमानलाई चित्त नबुझेको, मेरो श्रीमतीले मलाई भनेको टाइममा शारीरिक सम्बन्ध राख्न दिएन भनेर चाहिँ उहाँको गुनासो रहेछ, उहाँको चित्त नबुझेको रहेछ। तर वास्तविक कुरा बुझ्दै जाँदाखेरि शारीरिक सम्बन्ध पनि भएकै हो, बच्चा पनि भएकै हो, दुई दुईवटा छोरी पनि जन्मिसके, अब त घर पनि बनाइसके, सबै कुरो राम्रै थियो। माइती पक्षले पनि अब यत्रो घरजम गरिसकेको कुरा हो, किन छुट्टिनुहुन्छ, राम्रोसँग मिलेर गरिखानु भन्दै उहाँहरूले पटक पटक सम्झाउँदै आएका थिए। तर सम्झाउँदा सम्झाउँदै पनि अन्तत ती श्रीमानले आफ्नो श्रीमतीलाई 5 केजीको जुन हम्मर छ, हम्मरले टाउको फुट्ने गरी हानिसकेपछि यहाँका सानो एउटा बहिनीले देख्नुभएछ यता चोट लागेको अनि आँखा फुत्त बाहिर निस्केको, एउटा आँखा चाहिँ चिम्म परेको देख्नुभएछ। उक्त डरलाग्दो दृश्य देखेपछि सानो नानी आत्तिँदै आत्तिँदै गाउँमा कराइन्। गाउँमा खल्ला फैला मचाइसकेपछि सबै गाउँलेहरू आएर हेर्दाखेरि जुन दृश्य देखे त्यो दृश्य देख्दा सबैको मन श्रिङ्ग भएर आयो।
मूल जरो चाहिँ त्यही हो।
यिनीहरूको झगडा भयो भन्ने कसरी भने 2 बजी नातिनीहरू स्कुलबाट आए,
छ
पानी परेको परै थियो।
पाथिभरा स्कुलबाट दुईटी नातिनी आएर आएपछि भित्र पस्दा आमा त्यहाँ त्यस्तो, अनि नातिनी ऊ त्यत्र छन्, ऊ त मेरो नातिनी सँगैका हुन्, खेल्ने सँगै हुन्, मेरा घर जाने खेल्न नातिनीसँग। अनि त्यो नातिनी आएपछि देखेँ, अनि देखेपछि मम्मी मम्मी भनेर कराए अरे नातिनीले भनेका मसँग। कराउँदाखेरि मम्मी बोलिनन्, दादी कहाँ गयो दादी, मम्मी बोल्नुहुन्न भने। दादी पनि आइन् कि के गर्ने भगवान् जानुन्।
दादी आइन नि, हाम्रामा गयो यिनीहरू,
आइरहन ऊ आउँदैन थियो के
अनि त्यो केटीलाई
हाम्रा पनि यिनीलाई यसलाई भनेछन् पर, त्यो नानीले नि यसलाई भनेछ।
त्यो होइन, त्यो त पछाडि पो त। अनि 2-2:30 बजीतिर हाम्रा घरमा हजुरआमाले सानीलाई चेपेर छाता ओढेको, ठुलीले आफै छाता ओढेको।
ए
अनि सम्झिनी सम्झी खोइ भने, मैले गाउँपाली जानुभएको छ भने।
छिपिएको भएर
अनि किन फेरि झगडा गरे छोरा बुहारी भने, खोइ अनि यतै आउनु न भने, मैले बाटाबाट यता आउनु न भने। अनि गइन्। अनि के भयो भन्दाखेरि खोइ के भयो भयो, अब म राम्रो हुँदा पनि आउँदिनँ, नराम्रो हुँदा पनि आउँदिनँ, तपाईँलाई थाहा छँदैछ त्यहाँ भनेपछि त्यो छोरीले मेरो मम्मी त के भएको छ, यहाँ पनि यस्तो छ कि दादी, अनि यहाँ पनि घाउ छ, एउटा आँखो यस्तो छ, एउटा आँखो यस्तो गरेको छ, मम्मी मम्मी भन्दा पनि बोल्नुहुन्न, अनि यहाँ पनि घाउ छ, यहाँ पनि छ, मेरो मम्मीको पनि खुन भएको छ।
सानो बच्चाले त्यसो भन्यो,
बच्चाले छोरी सानीले
छोरी सानीले मलाई त्यसो भने।
त्यो वानमा पढ्ने के अरे एलकेजीमा पढ्ने,
ए
वानमा पढ्नेले,
वानमा पढ्ने।
अँ अँ अनि मात्रै
एलकेजीमा अनि हल्ला भयो।
यो घटना घटेको लगभग 4 घन्टापछि मात्रै सबैलाई जानकारी भयो।
हल्ला भयो। अँ
छोरीहरू आएपछि थाहा भएको।
12-1 बजीको
होइन, हजुरआमाले त्यति बेला थाहा पाएपछि हल्ला गर्नु पर्थ्यो नि, त्यो कमजोर
त्यस्तै 4
गरिदिनु पर्थ्यो नि त हजुरआमाले, मनमा कप्टी थिएन भने त्यो हल्ला चाहिँ गर्नु पर्थ्यो नि, थिएन।
होइन 5 बजे थिएन।
हल्ला भएन, अब त्यो किन गर्ने
त्यति बेलासम्म भागिसकेको थियो होला मान्छे,
भागो नि,
बाइक धोइदिनु म इन्डिया पुगेर आउँछु भनेर त्यहाँ छोड्यो अरे।
सामान लिएर आउँछु म, पारिपट्टि सामान खान्छौँ नि हामी, जाने मान्छे पारिपट्टि सामान
अनि त्यहाँ उसले बाइक धोइदिएर राखिदियो। अनि आउँछ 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 आएन, नआएपछि यो हल्ला पनि उसले सुन्यो, सुनेपछि उसले प्रहरी प्रशासनमा खबर गरिदियो।
अनि
यसरी चाहिँ त्यहाँको घटना यसरी हल्ला आयो, उसले बाइक यहाँ धोइदिनु भनेर छोडेर गएको छ, मान्छे पनि आएन सर, यो चाहिँ बाइक यहाँ छ है भनेर उसले पुलिसमा खबर गरिदियो अरे।
जस्तो यो अलिकति नि यो बोर्डर यहाँ नजिकै रहेछ, 5 देखि 6 किलोमिटर होइन।
त्यस्तै 5-6 किलो
त्यहाँनिर के नेपाल प्रहरी इन्डियाको प्रहरी त्यहाँ बोर्डरमा बसेको छैन?
छन् छन्,
छ
त्यतिखेर थाहै त भएन कसैलाई।
कसैलाई थाहै थिएन, कसले थाहा यता छ सामान लिन हामी त जान्छौँ
कसैलाई आएन, थाहा भएन। अब यताको बजार उता छ, उताको बजार यता छ, मान्छे आउने जाने प्रशस्त गरिरहन्छन्।
ए डकुमेन्टहरू देखाउनु पर्दैन, केही पर्दैन है।
चाहिँदैन चाहिँदैन चाहिँदैन, केही पर्दैन।
उताबाट।
त्यसपछि तिनै विषय बढ्दै बढ्दै गएपछि यिनीहरू बिचको सँगै बस्ने वातावरण कम हुँदै गएपछि के गरौँ भन्ने सल्लाह माग्दा त्यसो भए कानुनी उपचारमा जाऊ, आऊ मान्छेले कोही पनि आफ्नो स्वतन्त्र बस्न पाइन्छ भनेर हामीले सल्लाह दिएकै हो। उनी अदालत गइन्। लामो समय गएपछि अदालतले मेलमिलाप केन्द्रमा हालिदियो। मेलमिलाप केन्द्रमा हालेपछि अब एकचोटि मिलेर बसौँ न त भन्ने यस्ता सहजकर्ताहरूको अनुरोधलाई दुवै पक्षले स्वीकार्य
श्रीमान श्रीमती मिलेर बसौँ भन्ने चाहिँ एउटा सहजीकरण गरिदिनको लागि प्रयास गर्नुभयो।
सहजीकरण गरेँ कि खास गरिकन माइती पक्षकै बढी चाहना हो त्यो, छोरी मिलेर बसोस् भन्ने कुरा चाहिँ माइती पक्षकै पहलले गर्दाखेरि र स्थानीय साथीहरूको पनि चाहना मिलेर बस्नु राम्रो हो भन्ने भएपछि एकचोटि मिलाएर ल्याउने काम भयो।
त्यसपछि के भयो?
त्यसपछि आएर बसे केही समय राम्रै थियो भन्ने बित्तिकै फेरि के कता कहाँ के भयो अनि एक दुई महिना दुई चार महिना यिनी माइततिरै बसिन्। माइत बस्दाखेरि स्वर्णमतीतिर कसको व्यवसाय कुन पसलमा के काम गर्थ्यन् त्यतै रहे।
नानीहरू चाहिँ यहीँ छोडेर
नानीहरू उतै थिए, नानीहरू आमासँगै लैन, त्यो केटो मात्रै यहाँ बस्थ्यो, आमा तल्लो घरमा छोरो यो घरमा, यही ढङ्गले यिनीहरू दिन बित्दै थिए। पछि फेरि अब यिनीहरूको आन्तरिक सहमति कसरी बन्यो, बाध्यता के रह्यो, फेरि मिल्ने भएर आएर मिलेर बसेका थिए। लगभग 3 महिना 4 महिना भएको थियो होला।
अनि त्यसपछि के भयो?
अब त्यस बिचमा चाहिँ राम्रै देखिन्थ्यो। 3 दिन अगाडि
श्रीमती पनि माइत गइन् नि।
4 दिन 3 दिन 4 दिन अगाडि फेरि यिनीहरूको आन्तरिक झगडा भएछ, कता के कता कुनै भएपछि स्थानीय प्रशासन पुलिस प्रहरी पनि उपस्थिति, यहाँका जनप्रतिनिधि कुमार राई भन्ने साथी यहीँ नजिकै हुनुहुन्छ, अगाडि आएर बसेर यहाँ बसेर लामो समय छलफल गरेर जे जस्ता भए आजदेखि तपाईँहरू यो झगडा नगर्नुहोस् भनेर त्यो कुमार राई भन्ने साथीले पोते त्यो जुन केटो हो श्रीमानलाई पोते दिएर लु श्रीमतीलाई पोते लगाइदेऊ, आजदेखि तिमीहरूको नयाँ जीवन सुरु हुन्छ भनेर एउटा नयाँ परिस्थितिको सिर्जना गराएर मेलमिलाप गरेर राख्ने प्रयत्न गरेका थिए।
यो घटना घट्नुभन्दा 3 दिन अगाडि यो गाउँ समाजमा फेरि एकचोटि मेलमिलापको
प्रयत्न गर्नुभएछ। त्यो कुरा हामीलाई भोलिपल्टमा थाहा भयो।
उहाँहरू त्यतिखेर के खुसी हुनुहुन्थ्यो? पोते सोते लाउँदाखेरि हुन्छ नि, 3 दिन अगाडि सबै कुरा ठिकै थियो, एउटा पूर्ण विवाह भने जस्तै एउटा लगाइदिने भन्ने कुरा।
उनीहरू सन्तोषजनक खुसी भएर लगाएको हो, ठिकै थियो। लु आजदेखि भनेपछि थपडी मारेर हँसिलो खुसिला भए मिलेर गए, लु आजदेखि मिले भनेर पनि हिँडे। बाहिर हामीले पनि त्यही सन्देश प्राप्त गऱ्यौँ। अब मिलेकै थिए। यो केटो त्यहाँ गाउँमा कसैको घरमा अहिले घर छत ढलान गर्दैछ, मिस्त्री हो, यो मिस्त्री हो, यसले काम गर्दै थियो कहाँ गएर। अब दिउँसो खाना खान आयो होला, हामीले अन्दाज कुरा हिजो अलिक ठुलो पानी परेको थियो, खाना खान आयो। त्यसपछि यो घटना कसरी घट्यो, के कारणले घटायो, त्यो आन्तरिक कुरा त हामीले बोल्ने कुरो भएन, देख्ने कुरो भएन।
तर त्यहाँ हमर हानेको चाहिँ देखियो फेरि माटो
त्यसपछि म घरमा पुगेपछि घरमा मलाई कुरो बताए, मलाई श्रीमतीले कुरो बताउनु भयो। बताएपछि यहाँ के के मान्छेहरू पनि देखिन थाले। अनि म पनि सर आएँ, माइनामा बुढाबुढी यता कोही भित्र चढेकै थिएनन्। ढोका खुलेदेखि म सिधै आएँ, भित्र गएँ।
भित्र जानुभयो, कस्तो थियो, के देख्नुभयो?
अनि गरी के छ अवस्था पनि नजिक गएर यसो निहालेँ, थप्पडी मारेँ, हल्ला गरेँ, सुई गरेँ, आँखासँग केही चलेन।
सुरुमा त्यसरी चाल दिएर बोलाउने प्रयास गर्नुभयो, उठ्यो सिधै गएर यताउति गर्ने कुरो भएन, ठिक छ।
हजुर हजुर होइन मैले त्यो छन् कसै छुइनँ। अनि हो हल्ला गरेर गर्दाखेरि पनि उनको आँखा केही नभएपछि यो अवस्था अब अप्ठ्यारो रहेछ भनेर लु भित्र नपस्नु नानी हो भने धेरै मान्छे आए भिडमा। त्यही बिचमा प्रहरीहरू पनि आइपुगे। अनि प्रहरीहरू आइसकेपछि
के के रहेछ भनेको तपाईँले त्यहाँ देख्नुभयो परिमाणले?
त्यहाँ बस्दाखेरि उनको एउटा खुट्टो त्यो लोबेट बेड भन्छ नि, एउटा माथि थियो एउटा तल भुइँमा छ, एउटा माथि त्यो लोबेटको छेउमा अडिएको छ। अवस्था उत्तानो परेर सुतिएको छ, एउटा आँखो चिम्म छ, एउटा आँखो यस्तो पिलिट्ट निक्लिएको जस्तो देखिन्छ, निधारमा चोट छ, खुन भएको छ, सुकेको छ। त्यो खुन सुकिसकेपछि त्यो 1-2 घन्टा अगाडि घटना हो भन्ने अनुमान गर्न सकिन्छ। अनि त्यस्तो चाहिँ च्यातिएको अवस्था थिएन, कपडाहरू राम्रै देखिन्थ्यो,
त्यो कपडाहरू च्यातिएको त्यस्तो हुन्छ नि, उनको केही अरू अङ्गमा चोट लागेको त्यस्तो?
त्यस्तो चोटपोट देखिँदैन थियो। कोठाको सामान उतापट्टि खाटको लोबेटको उतापट्टि सानो हम्मर छ, त्यसो ठोक्ने हम्मर छ, यतापट्टि नानीहरूको ब्यागहरू भुइँमा छरिएका छन्। अनि ती टेबलमा राख्ने फुल सुल ती सजाएका फुलहरू सबै ती लडाइँ गरेर लापा खेर लडेर हुनुपर्छ, त्यो भुइँमा छ।
ए त्यो चाहिँ उनीहरूको धेरै ठुलो झगडा नै भएछ भित्र, त्यो बुझ्न सकिन्छ है।
र त्यो भुइँमा छरिएको कारणले सहजै मृत्यु भएको होइन, त्यहाँ ठुलै सङ्घर्ष पश्चात भएको हो भन्ने कुरा देखिन्छ।
भयो त पानी पर्यो, यो गाउँका सबै ड्युटी जान्छ।
फेरि अब यो बर्खाको समयमा धान रोप्न पर्यो, खेती किसान धेरै
एकदम पानी परेको थियो,
विशाल पानी छ, हल्ला गर्दाखेरि पनि सुन्ने स्थिति थिएन, अनि त्यति हल्ला पनि भएन होला।
हुनुहुन्छ।
उनीहरूको आन्तरिक हल्ला कचाकुचु भयो, के कसो भयो आमैले थाहा पाइनन्, उनको कुरा रह्यो।
पानी परेको थियो, सुते के हो कि थियौँ कि थाहा छैन।
के थियो अब थाहा पाएर पनि आउनुभयो अथवा थाहा पाउनु भएन, त्यो उहाँले जान्ने कुरा, भोलि प्रहरीले खोलाउला बुझ्ला त्यही होला। स्थिति त्यस्तो र हुँदै हुँदै गइसकेपछि धेरै भिड भयो। अनि त्यही भिडको बिचमा प्रहरी, त्यही बिचमा वडा अध्यक्ष सुभाषलाल गणेश हुनुहुन्छ हाम्रो यहाँको, उहाँ पनि आउनुभएको। तर उहाँले एउटा कुरा, अब मर्ने मरिहाल्यो, बाँच्ने मान्छे जेल जान्छ, अब यहाँ किन त्यत्रो हो हल्ला गरिरहने होला र म त केही भनिदिएका थिएँ। अब ती माइती पक्षका आक्रोश भिडले त्यसलाई
उहाँहरू चाहिँ आक्रोशित हुनुहुन्थ्यो। एउटा आफ्नो चेली छोरी अब यस्तो अवस्थामा पुग्दा त्यो कसको मन कसैको पनि
हो त एक उहाँको बुबा आमा लगायत
त्यो स्वाभाविक पनि हो,
मान्दैन, त्यो यो सही छैन नि त।
आमा
अनि सुन्नु न, अब जस्तो सुरुमा चाहिँ त्यो सानो बच्चाहरूले देखाएको रहेछ नि त सुरुमा है,
स्वाभाविक पनि हो।
बच्चाहरूले हो मात्रै, बच्चाहरूले बाहिर मम्मीलाई हजुरआमालाई भने, हजुरआमाले त्यसपछि गाउँमा
सबै कुरा मौका पऱ्यो, बच्चाहरूलाई विद्यालय पठाए, पानी पऱ्यो, झरी पऱ्यो, अब वर्षाको समय खेती किसान गर्न सबै जान्छन्, अब यही मौकामा झगडा गरेर यो घटना घटाउँ भन्ने उनको मनसाय बुझियो होइन
गाउँमा मान्छे भयो,
होइन, त्यो पूर्व तयारी हो कि न त्यति बेला आउँदाखेरि केही घटनाक्रम देखे त्यो कुरा हामी थाहा भएन।
होइन, त्यो यस्तो घटना चाहिँ हिजोको कुरा चाहिँ अस्ति यो चन्द्रगढी गएर आएँ होइन, चन्द्रगढीबाट आएपछि अनि त्यहाँबाट उसको मन त्यो पोते सोते लगाइदिए पनि मन चाहिँ यसको डिभोर्स गरेर जाने नै थियो। अनि यिनीहरूको केस त हजुर लेडिजको, अनि यिनीहरूको उहाँ चलिराखेको थियो।
लेडिजको।
अनि चन्द्रगढीबाट आई होइन, आएपछि सरासरी घरमा आई अनि पोते लगाइदिए पनि ऊ म बस्दिनँ, म जान्छु, मलाई दिनरात टर्चर हुन्छ भन्थ्यो उसले। अनि हिजो चाहिँ उसको अब अनि किन त अनि उहाँ चन्द्रगढी गएर किन यहाँ आएको त, नानीहरू कहाँ छन् भनेर हामीले सोध्यौँ पनि। अब भोलि उहाँबाट चिठी पठाउनुहुन्छ कार्यालयमा, अनि उहाँ पुलिसहरू आउनुहुन्छ, अनि पुलिसहरूले नि मलाई निकालिदिनुहुन्छ, अनि मेरो सामानहरू निकालिदिनुहुन्छ, अनि म छोराछोरी लिएर म माइत जान्छु भनेको अस्ति बेलुका।
ए जस उनको चाहिँ मनसाय त्यो पोते जे जे लाए पनि उसँग
भन्थ्यो। पोते जे जे लाए पनि उसको मन चाहिँ जाने नै थियो।
जाने नै थियो।
अनि हाम्रो भदौ 17 गते हाम्रो माथि हाम्रो सल्लाह छ, हाम्रो डिभोर्स भइसक्यो भनेर उसले भनेको हो मलाई होइन, हामीलाई भनेको, हामी त्यहाँ बाहिर थियौँ। अनि
तर एउटा कुरो नि अलिकति चाहिँ मैले यो हुन त तपाईँहरूलाई अन्यथा लाग्न सक्ला होइन, यो घटना घट्नु त घट्यो, दुःखद घटना घट्यो, तर अब त्यो कति दिनदेखि कति महिनादेखि अदालतमा केस चलिरहेछ, श्रीमान श्रीमतीको 3-4 वर्षदेखि झगडा परिरहेको, फेरि अब यसलाई मिलाउने प्रयास गर्नु चाहिँ अलिकति गलत भयो कि भन्ने कुरा बुझ्यो है।
होइन, माइती पक्षको बढी चाहना यही रह्यो, माइती पक्षको बढी चाहना यही रह्यो र त्यही बिचमा 5-7 महिना त पनि उतै रहिने माइतबाट
त्यही हो, बार बार झगडा पर्थ्यो, बार बार
हाम्रै घरमा छलफल राखेर पठाएको,
त्यो त
बार बार झगडा,
हामी
अदालत केसभन्दा अगाडि हो, अगाडि
बार बार झगडा पर्थ्यो।
अगाडि हामीले पठाएको क्या,
बार बार झगडा पर्दा मैले एकपल्ट माइतीमा मम्मीलाई पनि फोन गरेँ, यिनीहरूको केही हुन्छ है, एकजना केही हुन्छ, यसरी मिलाएर राख्नु, तपाईँले किन पठाउनु भयो, उतै बसेकी थिएँ किन पठाउनु भयो, यहाँ बार बार झगडा हुन्छ दिदी, अहिले पनि झगडा भइराखेको छ भनेर चाहिँ बार बार हामीले पनि फोन गरिदिएको हो माइतमा। अनि उनीहरूले चाहिँ भइसक्यो नानीहरूको बिजोक हुन्छ, मिलेरै बसुन् भन्ने चाहिँ, मिलेरै खाउन् भनेर चाहिँ यो गरेको हो।
मिलेर खाउन् छोरीहरूलाई उनीहरूको मिलाइदिने कोसिस थियो।
तपाईँ के भन्नुहुन्छ?
मलाई त दुःख लाग्यो, के भन्नु र, यस्तो चेली छिमेकी भए पनि म यो झगडामा आउँदिनँ थिएँ, प्रायः उहाँ श्रीमान नै आउनुहुन्थ्यो।
तपाईँ पनि यहीँ छिमेकी नजिकै है,
श्रीमानले झगडामा आउने त्यो टाइमै मिल्दैन नि।
तर यो झगडामा म हुन्न थिएँ, तर पनि देख्दा बुढाबुढी बाजिरहन्थे क्या, ढुक्कै बाज्थे।
उनीहरू 9 बजेपछि आफ्नो ड्युटी पुगिहाल्नुपर्छ।
हल्लामा म हिँड्दिनँ, म प्रायः आउँदिनँ पनि थिएँ नि, आउँदिनँ थिएँ। तर सुन्दाखेरि चाहिँ उहाँहरूलाई सोध्थेँ म, के भएको हौ त्यो अनिसाहरूको छत्तिसहरूको भनेर सोध्थेँ। सोद्धाखेरि दिदी यसो भयो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। म चाहिँ यहाँ छिर्ने कहिल्यै होइन, म हिजो पनि हेर्न आइनँ, मलाई झगडा मन पर्दैन। अब मिलाउन कोसिस चाहिँ गाउँघरमा उहाँ बा उहाँहरू सबैले मिलाउने छलफल गर्ने चाहिँ भएको हो।
पहिला धेरै कोसिस गरेन
धेरै कोसिस हाम्रो आँगनमा पनि
यो लास्ट स्टेजमा आएर गर्दाखेरि चाहिँ यो
होइन, लास्ट
होइन, सुरुमा हाम्रो
घटना घट्यो है।
स्टेजमा गरेन नि, कसैले पनि गरेन।
आँगनमा बसेको छलफल।
ए
सुरुमा हाम्रो आँगनमा उहाँले फोन गरिदिनु भयो बुबालाई, बुबा आउनुभयो, हाम्रोमा कुर्सी राखियो, 6-7 जना बसेर मैले भने छोरी माया मार्न सकिँदैन, छोरी लिएर जानुहोस्, हामी त दिइ नै देख्छौँ, राति 12 बजी चिच्याउँछन्, झगडा गर्छन्, लानुहोस् भनेर माइती पक्षकालाई बोलाएर जिम्मा लाएर हात्ती गाडीमा नि सामान बाख्रा सुद्धा हालेर हामी सबै गाउँको लागेर पठाएको हो। 8 महिना बसिन् बाले भने जस्तो माइतबाट एउटा स्वर्णमतीको पसलमा चप्पल दोकानमा बसिन्। बस्दा पनि के भने बुढाबुढी फेरि मिले, पूर्ण मिलेर आएपछि चाहिँ हामीले यो चासो लिउन, पूर्ण मिलेर आएपछि हामीलाई मन पर्यो।
पूर्ण मिलेर आयो
मेरो आँगनमा सबै समाज बसेर त्यो मेरो आँगनको छलफलले हात्ती गाडीमा सामान हालेर पठाइसकेपछि फेरि मिल्छन् भनेपछि त त्यो विघ्न घटना हुन्छ भन्ने हामीलाई परेको थियो। बुबालाई पनि बोलाइदिएको हो, माइतीको काकालाई बोलाइदिएको हो।
सबैको उपस्थितिमा नै उहाँहरू त्यो पोते लाउने कार्यक्रम भयो।
भयो।
त्यो चाहिँ थाहा पाइनँ। हिजो त्यहाँ 6 महिना अगाडिसम्म चासो लिएँ मैले,
त्यो प्रहरी प्रशासनले गरेको,
प्रहरीले गरे
जब
प्रहरी प्रशासन आएर मिलाएको
प्रहरीहरूको
सबै हो
अनि
मिलाएर
होइन, होइन,
हामीले चाहिँ
प्रहरीको रोल
होइन, यिनीहरूको झगडा भएछ।
के प्रहरीले के गर्यो अरे?
झगडा भएपछि जनप्रतिनिधि कुमार राईलाई बोलाएछन्। अनि बोलाइसकेपछि अब सधैँ झगडा भनेपछि उसले पनि एक्लै त उसलाई पनि डर लाग्यो होला जनप्रतिनिधिलाई, अनि प्रहरी
कसलाई? वडा अध्यक्षलाई?
वडा सदस्य
वडा सदस्यलाई। अनि उसले प्रहरी बोलाइदिएर यहाँ सधैँ झगडा हुन्छ, के गरेर मिलाइदिनुहुन्छ कि के गरिदिनुहुन्छ भनेर प्रहरी प्रशासन जनप्रतिनिधिले बोलाइदिएको।
यतै आउने, यतै आऊ, यहाँ हो, यहाँ आएर
अनि
यस्तो पोते लाउँदा चाहिँ म र दुईजना पुलिस हुनुहुन्थ्यो,
अनि
यहाँ यहाँ हो।
दुईजना मात्रै हुनुहुन्थ्यो।
अनि जनप्रतिनिधि र प्रहरी प्रशासन बसेर आज आइन्दा यसो नगर भनेको अरे।
वडा सदस्य अनि प्रहरी भन्नाले के चौकीको इलाकाको कुन असैको कमान्डमा कि को हवलदार?
र प्रहरी प्रशासन, प्रहरी चौकीको हो त्यो मलाई थाहा भएन, त्यो प्रहरीहरू आएर मिलाएको भन्ने कुरा हो, कसको कमान्ड थियो।
ए, अनि उहाँहरू चाहिँ यहाँ आउनुभयो।
आजभन्दा 3 दिन अगाडि,
बिस्तारै आउनु, बिस्तारै आउनुपर्छ।
बिस्तार यहाँ
3 दिन 4 दिन अगाडि हो।
ए, अलिकति आउनु त।
अनि यहाँ आएर अनि यहाँ पुलिस जनप्रतिनिधि कुमार राई पुलिसहरू आएर उनका बाउ पनि आए,
को उनको बाउ भन्नाले
केटीका बाउ आएर अनि झगडा भएर मिलाएर पुलिसले अब तिमीहरूको नयाँ जीवन सुरु, आइन्दा यस्तो नहोस् भनेर पोते लाउनु लाएर जनप्रतिनिधि भएर हामीले यो देख्न पाऊँ भनेर अनि पोते लगाइदिएर मिलाएर अनि बाउलाई पनि त्यतिखेर कि जान्छौ लान्छौ भन्दा बाउले पनि मिलाएर अनि गएका बस नि भने
बाउले पनि बुवाले नि बस नै भने
बसने मिलाएरै जानुभयो।
मिलाएरै गएका
त्यही त,
तिनजनाले पोते लगाइदिने कार्यक्रम भयो त्यहाँ।
भयो। अनि होइन मलाई उनले सुनाइन्, म बजारमा आएँ आज पनि झगडा गऱ्यौ भने, यहीँ अगाडि थिइन्, झगडा भएको थियो।
हजुर पनि त्यहीँ हुनुहुन्थ्यो।
अनि पुलिसहरू आए, यसो गरेर मलाई मिलाए। म अस्ति
पोते माइती पक्षको अगाडि नै हो पोते लगाइदिएको।
पोते थियो त अगाडि हो,
तपाईँलाई कसरी थाहा भयो?
म चाहिँ मेरो
पल्लो घर पनि थिइन्।
यही घर हो नि त।
मेरो मेरो पोते लगाएको मैले सिर्फ देखेँ।
पोते लगाएको देख्नुभयो?
मेरो घर त्यही म थिएँ अनि दुईजना पुलिस हुनुहुन्थ्यो पोते लाउँदा।
को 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 हुनुहुन्थ्यो भन्नु त पोते लाउँदा?
अनि एकजना उहाँ दाजुको प्रहरी हुनुहुन्थ्यो दुईजना, अनि एकजना उहाँ परको एकजना दाइ हुनुहुन्थ्यो छिमेकी दाइ।
दुईजना प्रहरी। यो चाहिँ नि अलिकति अब यो तपाईँको आधार मान्ने हो भने अलिक जबरजस्ती गरेर चाहिँ लाउनु लगाएको भन्ने बुझिन्छ है,
होइन होइन,
जबरजस्ती होइन, उसले चाहिँ अगाडिबाट पोते लगाएको थिएन, उसले चुट्यो।
होइन होइन
अनि पोते किन नलाएको तिमीले बहिनी भनेर प्रहरी दाइले सोध्नुभयो। त्यसो भन्दा उसैले चुट्याएर फ्यालिदिएको, झगडा गर्दा मैले लगाएको छैन भने। त्यसो भए तिमीहरू मिलाउनको लागि तिमीहरू मिलेर बस, अब धेरै सम्झाउनु भयो उहाँहरूले पनि। अनि मिलेर बस, हजुर, अनि मिलेर बस भाइ, जाऊ पोते त त्यो ठुलो कुरो भएन, पोते घरमै होला, तिमीले लगाइदेऊ, तिमी बुढीलाई मिल्नु छ, तिमी मिल्छौ, मिलेका छौ, यत्रो हामीले सम्झायौँ, मिलेर बस, छोराछोरी स्कुल गएका छन् भनेर भन्दाखेरि नि भाइले उठेर पोते एउटा सानो पोते खोजेर ल्याएर घरभित्रबाट नि लगाइदिएर अँगालो मारेर अनि भात पस्छ
प्रहरीले। यस्तो हो क्या, जब यो एउटा कुरा चाहिँ के छ भने भावना बगेर भएन नि त होइन।
भावना गएर भएन।
श्रीमान श्रीमतीको नै त्यो कलह छ भने अब त्यो पोते लाउँदा त्यो राम्रो हुन्छ भन्ने त्यो एउटा भावना बगेर यो है
भर्सक छुटाउनु भन्दा मिलाउनु हो नि समाजको काम।
होइन, यस्तो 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 थियो नि त सर, त्यहाँ के थियो भने यिनीहरू
समाजमा छुटाउनु भन्दा छोरी छन्, सन्तान
दुईवटा छोरी थिए,
झगडा गरे पनि एकछिन पछाडि कसैको बिहेको बिहे कहाँ हुन्छ भने दुईजना मिलेर चिटिक्क परेर हिँडिहाल्थे के, एउटै
छन्, मिलाउनु छुटाउनु भन्दा मिलाउने काम हो नि समाज।
बिहान झगडा
बाइकमा हिँडिहाल्थे।
चाउचाउ ल्याउने, मासु ल्याउने, अहिले बाँच्दै थिए,
गर्थे, बेलुका
छिनछिनमा झगडा गरेर छिनछिनमा सँगै हिँड्ने,
त्यो सँगैमा त्यो होइन, यति मिलिहाल्थे, अब त्यो ठेगानै छैन।
क्रिम पाउडर लिपस्टिक चटक्क भएर हिँडिहाल्थे बिहे खान, बिहेमा भेटिहाल्थे।
त्यो भएको कारणले सबैले मिलाउनै प्रयास गर्नुभएको हो।
मिलाउने प्रयास गरेको,
छोरी छन् दुईवटा सन्तान, छुटाउनु भन्दा मिलाउन राम्रो हो नि त।
मिलाउन राम्रो भनेर हामीले चाहिँ
पहिलेदेखिको झगडाको कारणले हत्या भएको कि हिजो मात्र
होइन होइन,
होइन,
नयाँ
पहिले पहिले पहिले
उहिलेबाट, उहिले पहिल्यै
पहिल्यैबाट भएको झगडा।
अनि हामीले सोध्यौँ, फेरि आज
सुरुबाटै हो है। मेरो विद्यार्थी के भन्छ, को हो त्यहीँ छिमेकी
पनि झगडा गऱ्यौ भन्यौँ हामीले। भने मैले उता बजारबाट आएँ, यी पनि थिइन्, म पनि थिएँ।
कुनै चाहिँ नानु हेर्नुहुन्न है, उता जानु ल, राख्नु त। हजुर हजुर,
अनि यो यी र म थियौँ, म बजारबाट आउँदै थिएँ, यहाँ बसेकी रहेछन् यी। आज पनि झगडा गरेको तिमीहरूले भने मैले। भयो आन्टी, ठुलो मम्मी सधैँ झगडा यस्तै हो हाम्रो भने। के के पुलिस प्रहरी यसो अरे नि भन्दा हो। अनि एकदम किन झगडा भन्दा म चन्द्रगढी डिभोर्सको कागज लिन गएँ कि तँ नाठो लिएर गइस् भनेर तँ कालो जन्माउँछेस्, छोरो जन्माउँदा पनि कालो जन्माउँछेस्,
अनि मलाई भन्छ,
ए
कालो पाउँछेस्, तैँले कालो जन्माउँछेस् नि
ऊ सेतो छ नि त,
बेसी शङ्का गर्थ्यो कि हो?
शङ्का गर्थ्यो अत्यन्तै।
छोरी पनि सेता जन्मेका छन्, बाउ सेतो छ, आमा पनि सेती, राम्री छन् क्या,
भनेर भन्थ्यो। मैले चैतमा मैले फ्याँकिदिएँ त्यो।
बच्चा बच्ची चाहिँ कालो छ,
सेता सबै
होइन गोरे
गोरा राम्रा दोरी छोरी राम्रा छन्,
राम्रा
बुढाबुढी नै राम्रा छन् नि त।
गोरा गोरा कालो
होइन हौ,
उसले चाहिँ अर्काको बोकिस् भनेर, अर्काको बोकेकी छस् भनेर अनि मैले चैतमा त्यो फ्याँकिदिएँ।
अर्काको शङ्का गरेको
म अनि गर्भ डिभोर्स
कस्तो फ्याँक्दै के फ्याँकिदिनु भयो
बच्चा
गर्भ भएको चैतमा मैले फ्याँकिदिएँ, खालि कालो कसको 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 त्यसो भन्थ्यो।
गर्व त कसको थियो?
तपाईँले?
होइन, उसैको होइन, उसैको बुढाकै
फ्याँकिदिनु भयो? कसरी फ्याँकिदिनु भयो?
उसले भने कि
हो,
उसले
उसले भने के हो,
उसले चाहिँ
मसँग भने के
ए उहाँले फ्याँकिदिनु भएको।
भनेको बुढाकै हो गर्व।
मैले अनि कालो पाउँछस् भनेर बुढाको जतिखेर
बुढाकै हो, कालो पाउँछेस् भन्दा रिसले फ्यालिदिएको।
बार बार मलाई टर्चर गर्छ, त्यही भएर मैले दबाई खाएर फ्याल्ने भनेको उसले।
कालो पाउँछस् मैले टर्चर गर्छ। अनि मैले
त्यो त मैले अहिले सुन्दैछु, म लातिनी रहेछु,
हामी थियौँ त्यहाँ उनले। अनि चैतमा मैले फ्याँकिदिएँ।
म आउँदिनँ थिएँ क्या असली चाहिँ यहाँ।
चैतमा फ्याँकेर म कमजोरी भएँ। उसले भने जस्तो इच्छा म पुरा गर्न सक्दिनँ जति बेर अनि मलाई टर्चर कुट्छ,
हो त्यही हो क्या गाना,
जतिखेरै अब
लापा पर्छ।
मेन समस्या त्यही हो,
त्यही समस्या त्यही हो क्या, जन्म
समस्या त्यही,
अनि यसो भयो हुन्छ, अर्कासँग जान्छेस् सुत्छेस्, अनि मसँग चाहिँ तँ मान्दिनँ, बिरामी हुन्छेस् भनेर
मान्दिनस्, त्यही हो, पुरै त्यही हो क्या, भित्री कुरो चाहिँ त्यही हो असली।
मूल जरो चाहिँ त्यही हो, मूल जरो चाहिँ त्यस्तै हो,
कुरो म
मनको के अरे वनको बाघले खानु कहाँ कहाँ।
थाहा होइन हो।
मनको ब्याग।
कमजोरी ऊ चाहिँ लुती थिइन्,
अलिक लुती। अनि यो म अस्ति कुन दिन मकैबारीमा मैले 2 घन्टा खोजेँ यसलाई, उहाँ पर कहाँ रहेछ, अर्को दिन कति दिनभरि खोजेको अरे मकैबारीमा, मकैबारीबाट फेरि एकछिनमा आउँदा त घरमै छ।
अलिक कलिली केटी पनि हुन्।
मै थिएँ त कहाँ खोजिस्, किन खोजेको मलाई, मै थिएँ त भन्थे।
भागिरहने हराइरहने खोजे भन्थ्यो, अब अर्काको खोज्दा यहाँ आउँदैन थियो है।
उनी महिला चाहिँ प्राय हिँडिरहने त्यस्तो,
अँ हिँड्ने पनि लुकी कता कता त्यो खेदाउनु होइन।
तर खेदाउने होला नि त उनले पनि।
कहिलेकाहीँ भात खान आयो काम गरेर घरमा छैन, अनि पस्केर खायो बुढी छैन, अनि
भात चाहिँ पकाइदिन्थ्यो नि,
भात त पकाउने
पकाउँथेँ।
हिजो चाहिँ पकाएको थिएन कि थिएन?
पकाएको छ, अझै पनि भातभित्र छ,
अझै छ है
छ।
त्यो
पकाएको
अझ छ।
जस्तो खाना नखाइकन यो घटना घटाएको रहेछ के?
खाना नखाइ हो, खाना त कुकरमा बेलुका ढोका लाउने बेलामा
भात छ नि अझै।
खाना खानु आयो, त्यस पछाडि झगडा पऱ्यो, हानी गयो।
अनि भात खाएको छैन, भात पकाएको छ, भात खाएको छैन।
12 बजी यो आयो, जहिल्यै 12-1 बजी खाना खान आउँथ्यो कामबाट। त्यतिखेर कहिले हुन्थ्यो कहिले हुँदैन थियो अरे। अरे है अरेका कुरा।
खोज्थे भन्थ्यो हो अरे है,
अरे
होइन, अब
अँ
हामीलाई थाहा छैन
बाख्रा पाठा पाल्थे, गाईहरू थियो, घाँस सास काट्न जान्थे।
यो
ए
अँ
पहिलीको झगडाको रिसाले उसले मारेको हो जस्तो लाग्दैन।
होइन,
त्यतिखेरै अब के विषयमा पऱ्यो, भात दिन कि के भयो कि अब के हो, बा मोबाइलमा चलिरहेको थियो र उसले देख्यो कि अब भातै दिए भन्दा दिन कि अब के भयो, उनीहरूको हिजोकै आन्तरिक हो त्यो के यो के।
कि केही मोबाइलमा कसलाई थियौँ कि कि भित्री कुरो नै उसले मन गरेर पाइन कि त्यो हुन्छ है।
यस्तो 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 यिनीहरूको मूल यस्तै यिनीहरूको मूल जरो चाहिँ अस्तिका दिन चन्द्रगढी गएको हो।
अब उसले मन लाग्यो र चाह्यो होला, अनि उसले भर्खर चैतको त चैत वैशाखी आइनेको चरित्र 6 महिना चौथो उसले तर्किन् कि
अब हिजो पुलिस प्रशासन आएर सामानहरू निकालेर छोरी निकालेर ऊ माइत जाने वाला थिए, अनि उहाँहरूले आएर सामान निकालेर म हिँड्ने भनेर भनेपछि अब
भर्खर चैतमा थिएँ।
यहाँले भन्नुहुन्छ, मलाई थाहा छैन।
हामीले हामी दुईटीलाई उसले सुनायो,
त्यो माइत जान लागेको थियो सायद, त्यही भएर अब झगडा चाहिँ त्यही होला।
पुलिस कुरो मिलाएका थिएन, हामी दुईटीलाई उनले सुनाएको।
चन्द्रगढी गएर आयो नि त, त्यही भएर झगडा परेको।
दिवसको कागज लिन गएर थिएँ म, अनि मैले यसो भन्छ, अनि मैले यस्तो हो ठुलो मम्मी उस्तो भएको बाटोमा।
डिभोर्सको कागज लिन गएको थिएँ।